तपाईहरुले यहाँ कस्तो मिठो, बिहान पनि मिठो थियो, अझ चाहिँ यो साउन्ड सिस्टमका टिमहरूले यहाँ झन् राम्रो गर्नुभयो, thank you है। ल अब हामी फिलिपी 4बाट हेर्नेछौँ। मैले बिहान प्र्याक्टिस गरेँ अनि त्यसपछि मलाई अहिले चाहिँ तिनवटा पदमा फोकस गर्न मन लाग्यो, त्यस कारणले हामी तिनवटा पदबाट हेर्नेछौँ। फिलिपी 4 अध्यायको एउटा पद चाहिँ हामी 19 पद हेर्नेछौँ, अर्को चाहिँ 17, 19 अनि हितोपदेश 11को 17 हामी हेर्नेछौँ। हजुरहरूले बाइबल पाउनुभयो भने तपाईँले मेरो पछि पछि भन्न सक्नुहुन्छ। पहिला हामी 19 वाला हेर्नेछौँ। 19 वालाले चाहिँ यसरी भन्छ, मेरा परमेश्वरले, हजुरहरूले जोसका साथ भन्नुहोस्, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। अब यो पदमा हेर्ने हो भने चाहिँ परमेश्वरको महिमाको सम्पत्ति अनुसार, यो सबै थोक परमेश्वरको हो, अनि त्यो अनुसार चाहिँ हाम्रो जीवनमा भएका हरेक खाँचोहरू चाहिँ परमेश्वरले पुरा गर्नुहुनेछ भनेको छ है। तर पनि वास्तवमा हाम्रो जिन्दगी त्यस्तो त छैन। हाम्रो जीवनमा अझै खाँचो छ, आवश्यकता छ, कठिनाइ छ। किन त भन्दाखेरि 17 पदमा चाहिँ यसरी भन्छ, 17 मात्र होइन 14 तल हेर्ने हो भने फिलिपी 4 त्यहाँ चाहिँ तिमीहरू उद्धार हुनु, तिमीहरूले चाहिँ नि अरूलाई उद्धार के अरे चाहिँ के अरे दान दिन सिक्नु। अनि तपाईँले चाहिँ नि दोस्रो कोरिन्थी 8को 3 पदतिर हेर्ने हो भने चाहिँ यहाँ चाहिँ उद्धार चित्तले दान दिए भनेको छ। अनि त्यसपछि यहाँनिर 17 पदमा आएपछि चाहिँ मैले भेटी खोजेको होइन, तर म तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। फेरि यहाँनिर पावलले अर्को के भन्दैछ भने मैले चाहिँ नि तिमीहरूले सहायता त पठायौँ, म एकदम खुसी छु, कोरिन्थीको मण्डलीलाई खुसी छु, फिलिपीका मण्डलीलाई खुसी छु, मैले चाहिँ नि पाएको छु। अनि त्यसपछि त्यो पदमा अलिकति अगाडि हेर्ने हो भने पावलले म चाहिँ सन्तुष्ट रहन सिकेको व्यक्ति हुँ, मैले बढी हुँदा, उच्च हुँदा, निचो हुँदा सबै परिस्थितिमा म एकदमै सन्तुष्ट रहन मैले सिकेको छु। अनि यहाँ पनि यो पद सुरु गर्दाखेरि चाहिँ मैले भेटी खोजेको होइन, हेर्नुहोस् है राम्ररी बुझ्नु, मैले भेटी खोजेको होइन, तर मैले तिमीहरूको सहायता पाएर तिमीहरूले खुसी साथ दान दिएकोले त्यो दिँदाखेरि चाहिँ यहाँनिर तलपट्टि चाहिँ तिमीहरूमा यस्तो फलको आशा राख्दछु, तिमीहरूभित्र चाहिँ तिमीहरूको जिन्दगीमा यस्तो फलिफाप होस्, तिमीहरू यति चाहिँ नि तिमीहरूको आवश्यकता पुरा भएर जाउन्, तिमीहरूको खातामा त्यो जम्मा होस् भनेर भन्दैछ। त्यस कारणले प्रियहरू, एउटा हामीले सिक्नुपर्ने चाहिँ हाम्रो जिन्दगीमा परमेश्वरले सबै खाँचोहरू पुरा गर्नुहुन्छ, तर पुरा गर्नको लागि परमेश्वरले शर्त राख्नुहुन्छ। जसरी हामीले घरमा पनि छोराछोरी तिमीले राम्ररी पढ्यो भने म तिमीलाई साइकल किनिदिन्छु, म तिमीलाई लुगा किनिदिन्छु, म तिमीलाई यो पुऱ्याइदिन्छु भनेर हामीले चाहिँ आफ्नो छोराछोरीलाई भन्छौँ। त्यसरी नै परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने संसारमा भएका हामीलाई चाहिँ तिमीहरूले यो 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 चाहिँ गर्न सिक्नुपर्छ। त्यसरी सिक्यो भने तिमीहरूको खाँचो त म तिमीहरूलाई मेरो महिमाको सम्पत्तिबाट पुरा गरिदिन्छु भनेर भन्दै हुनुहुन्छ। त्यस कारणले हामीले आज एकदमै प्रष्टसँग चाहिँ कसरी बुझौँ भने यो संसारमा बस्दाखेरि हामीहरू चाहिँ दयालु पनि हुन सिक्नु पर्यो, उद्धार हुन सिक्नु पर्यो, दानी हुन सिक्नुपर्छ। त्यस कारणले मैले पाठको शीर्षक नै के राखेको छु भने दयालु दानी हुनेहरूलाई परमेश्वरको प्रतिज्ञा। भन्नुहोस् त, दयालु दानी हुनेहरूलाई परमेश्वरको प्रतिज्ञा। परमेश्वरले चाहिँ हामीलाई यो संसारमा रहँदाखेरि चाहिँ दयालु, उद्धार, दानी भएको चाहनुहुन्छ। अनि त्यो गरिएको खण्डमा परमेश्वरले हाम्रो आवश्यकताहरू परमेश्वरको महिमाको सम्पत्तिबाट पुरा गर्नुहुन्छ। त्यसकारण आज हामी चाहिँ यहाँ यो पाठमा दयालु दानी हुँदाको 6वटा फाइदाहरू हेर्नेछौँ। कतिवटा हेर्नेछौँ? फाइदै फाइदा, आज फाइदाको कुरो गर्नेछौँ। त्यस कारणले मेरो पछि पछि भन्नुहोस्। पहिलो चाहिँ म दयालु दानी बनेमा मैले इज्जत र कृतज्ञता कमाउँछु। इज्जत र कृतज्ञता कमाउँछु है। अब यहाँनिर हेर्ने हो भने यसो एकछिन विचार गरौँ, तपाईँ कसलाई सम्झिन चाहनुहुन्छ तपाईँ आफ्नो जिन्दगीमा? जसले तपाईँलाई केही सहयोग गर्यो, जसले तपाईँलाई डोरायो, होइन, ती व्यक्तिहरू हामी सम्झिन चाहन्छौँ। त्यस कारणले जिन्दगीमा हामीले पैसा कमाएर पेट भर्छौँ, दान दिएर इज्जत कमाउँछौँ, इनाम कमाउँछौँ, धन्यवादी कमाउँछौँ, कृतज्ञता कमाउँछौँ। दिनेहरूलाई परमेश्वरले सम्मान गर्नुहुन्छ। फिलिप्पीको किताबमा त्यही भन्छ, म साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म तिमीहरूप्रतिको के अरे धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ र तिमीहरूलाई मौका मिलेन, तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयौ, यो असल गर्यौ। तिमीहरू फिलिप्पीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन। त्यस कारणले यहाँ पावलले चाहिँ के भन्दैछ भने जेलमा बसिया छ र फिलिप्पीलाई सम्झेर भन्दैछ, दिने र लिने कुरोमा तिमीहरू जस्तो दानी मैले कहिल्यै भेटाएको छैन। अनि तपाईँले फिलिप्पीको कथा पढ्नुभयो भने अघि बिहान जेसन बानले फिलिप्पीकै खण्ड पढ्दै हुनुहुन्थ्यो, त्यो 16 अध्यायमा चाहिँ नि त्यो फिलिप्पीमा हुँदा पावल र सिलासलाई चाहिँ तिनीहरूले कसरी दुःख दिए त्यो घटना पढ्दै हुनुहुन्थ्यो। तिनीहरू गरिब मण्डली हो, तिनीहरूसँग प्रशस्त थिएन, तर जति थिए त्यहाँबाट उसले पावललाई सहयोग चाहिन्छ, पावल जेलमा छ भनेर दिन सिकेका थिए र तिनीहरूको गुण पावलले सम्झ्या छ, तिनीहरूले गरेको दान पावलले सम्झेको छ। अनि त्यसरी नै फिलिप्पी 1:3, 5 र 7 हेर्ने हो भने तिमीहरूप्रतिको मेरो सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। तिमीहरू सबैका निम्ति मैले यस्तो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। त्यसैले यहाँनिर पावलले चाहिँ फिलिप्पीका मण्डली गरिब भए पनि, उनीहरूसँग प्रशस्त नभए पनि, दुःखमा हुँदाखेरि उनीहरूले पावललाई कसरी सहायता गरे, कसरी दान पठाए, त्यो कुरो सम्झेर धन्यवाद भन्दैछ। अनि फिलिप्पीका मण्डलीले कृतज्ञता कमाएको छ, धन्यवादी कमाएको छ, इज्जत कमाएको छ। त्यसकारण प्रियहरू, हामीहरू चाहिँ परमेश्वरका छोराछोरीहरू हौँ। हामी जहाँ बस्छौँ, जहाँ छौँ, हामीहरू दिने व्यक्तिहरू बन्न सिक्नुपर्छ। दिन सिक्यो भने, दानी बन्न सिक्यो भने, दयालु दानी बन्यो भने यहाँबाट हामीले हाम्रो छिमेकीबाट, आफन्तबाट, मानिसहरूबाट कृतज्ञता कमाउन सक्छौँ। के कमाउन सक्छौँ? कृतज्ञता कमाउन सक्छौँ। तिनीहरूले सम्झिन्छ, तपाईँले गरेका गुणहरू सम्झिन्छ। अप्ठ्यारोमा भएका मानिसहरूलाई सहायता गर्यो भने तिनीहरूले सम्झिन्छ। हाम्रो विद्यार्थीहरूले कलेजमा हुँदाखेरि तपाईँ चाहिँ उफ्रेर मात्र बस्नुको सट्टामा अप्ठ्यारो पढ्न नजानेका विद्यार्थीहरूलाई तपाईँले 2 घन्टा टाइम दिएर, तपाईँको टोल छिमेकमा पढाइमा कमजोर भएका बच्चाहरूलाई हाम्रो 9मा पढ्ने, 8मा पढ्नेहरूले म चाहिँ आधी घन्टा तिमीलाई यो पढाउँछु है भनेर तपाईँले टाइम दिन सिक्यो भने, अथवा यहाँका चाहिँ जवानीहरू केटीहरूले चाहिँ कहिलेकाहीँ चाहिँ आएर यता चाहिँ गोठमा चाहिँ ल म हप्तामा एकचोटि हजुरको लागि म गोबर सोर्न आउँछु, अथवा कुनै आमाइकोमा गएर म तपाईँको किचनमा अथवा घर सफा गर्न म हप्तामा एक दिन आउँछु, तपाईँले सहयोग गर्न सिक्यो भने ती आमाहरूले, ती बाहरूले कृतज्ञता कमाउँछ। के अरे तपाईँले कमाउनुहुन्छ, उहाँहरूले कृतज्ञता दिनुहुन्छ, भन्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यति मात्र होइन, यसो कल्पना गरौँ न, एउटा केटो छ, अनि त्यो केटाले चाहिँ नि हाम्रो यो चर्चको एउटा आमैकोमा चाहिँ नि निरन्तर हप्तामा एकचोटि चाहिँ नि कोठा सफा गरिदिन आउँछ, भाँडा कुरा माझिदिन आउँछ।
अनि त्यसपछि कुनै दिन चाहिँ त्यो केटोले एउटा केटी मन पराउँछ। अनि त्यसपछि त्यो केटीको अगाडि चाहिँ त्यो आमाले ए त्यो बाबु जस्तो राम्रो त कोही छैन, हप्तामा एकचोटि यस्तो गर्छ, त्यो जस्तो ज्ञानी कोही छैन भनेर कसैले गुणगान गाइदियो भने, आफूले मन पराएको केटीको अगाडि गाइदियो भने झन् कस्तो होला जवानहरू, यसो कल्पना गर्नु त। त्यस कारणले हामीले चाहिँ दानी बन्न सिक्यो भने कृतज्ञता कमाउन सकिन्छ। के कमाउन सकिन्छ? कृतज्ञता कमाउन सकिन्छ। भने दोस्रो कुरो मेरो पछि पछि भन्नुहोस्, म दानी र दयालु, के अरे दयालु दानी बनेमा मैले मेरो जीवनको सबैभन्दा उत्तम कुरा संसारलाई देखाउन पाउँछु। हामीले चाहिँ नि दयालु दानी बन्न सिक्यो भने संसारलाई हामी देखाउन सक्छौँ कि हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरो के हो। संसारले चाहिँ नि इज्जतलाई सबैभन्दा महत्त्वपूर्ण कुरो सम्झिन्छ, धन सम्पत्तिलाई सबैभन्दा महत्त्वपूर्ण कुरो सम्झिन्छ। धन सम्पत्तिको लागि छोराछोरी बेच्छन्, धन सम्पत्तिको लागि बुवा आमालाई घरबाट निकालेर फाल्छन्। त्यो बेलामा क्रिस्चियनहरूले देखाउन पाउँछ कि हाम्रो लागि परमेश्वरको वचन र मानिसहरू सबैभन्दा उत्तम हो। तपाईँ यसो हेर्नुहोस्, अमेरिकामा संसारको सबैभन्दा धनीहरू बस्छन्, तर तिनीहरू क्रिस्चियन भएकोले उनीहरूले कमाएको पैसाको, उनीहरूले चाहिँ नि जति कमाउँछ त्यसको 80%, त्यसको 60%ले चाहिँ फेरि औषधि किन्छन्, पोलियो थोपाका औषधि किन्छन्, भिटामिन ए का औषधि किन्छन्। बिल गेट्स भन्ने एउटा चाहिँ नि धनी व्यक्ति छ, त्यसरी नै अरू धनी व्यक्तिहरू छ, उनीहरूले चाहिँ नि औषधि आफ्नो पैसाले, व्यक्तिगत पैसाले किन्छ। नेपाल देशका हाम्रो सबै जनतालाई ल पोलियो थोपा भनेर पठाइदिन्छन्, भिटामिन ए को क्याप्सुल भनेर पठाइदिन्छन्, अफ्रिकामा पठाइदिन्छन्। दयालु दानी हो। उनीहरूले आफूले कमाएको पैसा औषधि टन्नै किनेर कहाँ पठाउँछन्? नेपालमा पठाउँछन्, अफ्रिकामा पठाउँछन्, अरू देशमा पठाउँछन्। अनि हामी चाहिँ सित्तैमा खान पाउँछन्। अनि अस्ति मेरो स्कुलमा चाहिँ बच्चाहरूलाई भन्दै थिएँ, तिमीहरूले त्यस्तो गर्नु हुँदैन, त्यो औषधि तिमीहरूले पो सित्तैमा पाएको, तर त्यो त आकाशबाट झरेको त होइन, त्यो कसैको दान हो। अनि पहिला एकचोटि चाहिँ नि सरकारको मान्छेहरूले मसँग चाहिँ नि गाली गर्दै थियो, तिमीहरू डलर कमाउनेहरू, डलर खेती गर्नेहरू भन्नुहुन्थ्यो। होइन, डलर त पायो भने ल्याउने हो, तर ल्याउने ठाउँ पो सजिलो छैन त। हामीलाई डलर नभइकन जिन्दगी चल्छ? सरकारमा डलर नभएको भए सरकारले हामीलाई यसरी भिटामिन ए क्याप्सुल दिन सक्छ? सक्दैन। अनि एकचोटि मलाई चाहिँ नि ट्रेकिङ गर्ने साथीहरूले मसँग केमा रिसाएको छ, तिमी डलर कमाउनेहरू भन्थ्यो। अनि मैले चाहिँ, म र एकजना सरले भने हो, खास डलर त सबैलाई चाहिन्छ, सबैले कमाउने हो, फरक यति हो कि तपाईँहरू हिमाल चढेर कमाउनुहुन्छ। हिमाल किन चढ्नुहुन्छ? गोराहरूलाई किन हिमाल चढाउनुहुन्छ? डलर चाहिएर त हो नि, होइन र? कि उनीहरूले रहरले चढेको हो? डलर चाहिएर हो। त्यस कारणले डलर चाहिन्छ, त्यसको मतलब पैसा चाहिन्छ। तर हामी क्रिस्चियनहरूको लागि त्यति मात्र चाहिँ पर्याप्त होइन। संसारमा धन सम्पत्ति कमाउनु मात्र चाहिँ पर्याप्त होइन है। यहाँनिर हेर्ने हो भने हाम्रो जिन्दगीमा हामीले मुखले जेसुकै बके पनि, जेसुकै भने पनि हाम्रो जीवनमा के महत्त्वपूर्ण कुरो छ भन्ने कुरो चाहिँ पहिलो कुरो तपाईँले पैसा कसरी खर्च गर्नुहुन्छ त्यहाँबाट थाहा हुन्छ। दोस्रो कुरो तपाईँले आफ्नो समय कहाँ बिताउनुहुन्छ त्यहाँबाट थाहा हुन्छ। तपाईँले चाहिँ नि भन्न सक्नुहुन्छ म नेपाललाई यति धेरै माया गर्छु भनेर विदेशमा बस्न सक्नुहुन्छ, भन्न त पाइयो नि त, तर साँच्चैकै खर्च गरेर माया गर्नु दोस्रो कुरो हो। ओके? अनि त्यसरी नै हाम्रो समय हामीले कहाँ बिताउँछौँ? जस्तै म अमेरिकामा 6 वर्ष बसेँ, मैले कम्प्युटर इन्जिनियरिङ गरेको हुँ। कम्प्युटर इन्जिनियरिङ गर्नेले दिनमा 8 घन्टा काम गर्यो भने अमेरिकामा दिनको 40,000 कमाइन्छ, नेपाली 40,000 कमाउन सकिन्छ। अब मैले चाहिँ नि 2 वर्षसम्म त प्रार्थना गरेँ क्या, यो यहाँ त यस्तो आउँछ नि त, महिनामा नेपालमा महिनामा कमाउन नसक्ने चिज त यहाँ एक दिनमा आउँछ त, म नेपालै जानुपर्छ। सजिलो थिएन, तर पनि यहाँ आउँदाखेरि हामीले संसारलाई देखाउन पाउँछौँ कि हाम्रो लागि पैसा मात्र सबै थोक चाहिँ होइन। रामकाजी भाइले भन्नुहुन्छ रुद्ध दिदी र मलाई चाहिँ तपाईँहरू दुईजना तार खुस्केका मान्छेहरू भनेर भन्नुहुन्छ। अरू चाहिँ विदेश जानलाई मरिहत्ते गर्छ, तपाईँहरू विदेश गएर फर्केर आएको तपाईँहरू तार खुस्केका मान्छेहरू भनेर भन्नुहुन्छ। अनि एक किसिमले हो पनि। तर प्रियहरू, हाम्रो लागि सम्पत्ति सबैलाई चाहिन्छ, तर सम्पत्ति मात्र सबै थोक होइन। सबैभन्दा महत्त्वपूर्ण कुरो परमेश्वरको वचन र परमेश्वरले बनाएका मानिसहरू महत्त्वपूर्ण हो। अनि येशूले पनि भन्नुभएको छ, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। जहाँ हामीले आफ्नो धन खर्च गर्छौँ, पैसा खर्च गर्छौँ, त्यहाँ हाम्रो मन जान्छ। अहिले मैले माइक्रोसफ्टमा सेयर किनेको छु, अहिले मैले चाहिँ नि के अरे एनआइसी एसियामा, बन्दीपुर केबलमा, कालिन्चोकमा थुप्रै ठाउँमा मैले सेयर किनेको छु। त्यस कारणले मलाई कालिन्चोकको समाचार आयो, कालिन्चोक नाफामा गयो भने कस्तो सुन्न मन लाग्छ क्या, त्यहाँ मैले पैसा हालेको छु। जहाँ हामीले पैसा हाल्छौँ त्यहाँ हाम्रो मन जान्छ। यहाँनिर फिलिप्पी 1:10 यसरी भन्छ, यस हेतुले कि जे कुरा उत्तम छ सो तिमीहरूले खुट्याउन सक र ख्रिस्टको दिनमा तिमी शुद्ध र दोषरहित रहन सक। पावलले चाहिँ तिमी शुद्ध पनि हुनु पर्यो, दोषरहित पनि हुनु पर्यो। त्यसैले हामीले एउटा कुरो चाहिँ पक्का गरेर बुझ्नुपर्छ र हामीले संसारलाई देखाउनु पनि पर्छ कि क्रिस्चियनहरूको लागि डलर मात्र सबै थोक चाहिँ होइन। फेरि सुन्नुहोस् है, क्रिस्चियनहरूको लागि धन सम्पत्ति र डलर सबै थोक होइन, चाहिन्छ तर सबै थोक होइन। हामीहरू यहाँ जन्मेको, हामीहरू यहाँ संसारमा भएको चाहिँ हामीले परमेश्वरलाई चिन्न, परमेश्वरलाई मन पराउन र परमेश्वरतिर हुर्किन र परमेश्वरले बनाएका संसारका मानिसहरूलाई सेवा गर्नलाई हो। बुझ्दै हुनुहुन्छ? संसारमा मानिसहरूले भेदभाव गर्छ। एउटाले म ठुलो हुँ, अर्कोले म सानो हुँ, तिमी हुँ, यस्तो। अनि मेरो एकजना सिए बाहुन साथी हुनुहुन्छ, उहाँले चाहिँ गोर्खाको एक गाउँमा चाहिँ त्यहाँ दलित बस्ती छ, अनि ती दलित बस्तीका मानिसहरूले उहाँलाई एकदमै माया गर्नुहुन्छ, अनि उहाँले उठाउने कोसिस गर्नुहुन्छ, अनि उहाँले चाहिँ नि उत्साह दिनलाई कहिलेकाहीँ गएर तिनीहरूसँग बसेर खाइदिनुहुन्छ। फेरि दुई चारजनाले चाहिँ ए बिग्रेको बाहुन आएर हामीसँग खायो भनेर उसको बेइज्जत गरिदिन्छ। अनि फेरि अर्को दिन चाहिँ नि त्यसरी गएर चाहिँ नि त्यो गर्नु भएन, सम्झाउँदाखेरि त बाहुन बाठो भएर हामीलाई सम्झाउनु खोजेको भन्नुहुन्छ। अनि त्यसपछि त्यो साथी थाकेछ। अनि एक दिन चाहिँ एनडीजी मैले सकिनँ, तपाईँहरू कसरी गर्नुहुन्छ, तपाईँहरूको चर्चमा चाहिँ बाहुन पनि छेत्री पनि दमाई पनि सबैजना सँगै आएर खानुहुन्छ, रमाएको देख्छु, खुसी भएको देख्छु, हामीले त जति गर्दा नि हुँदैन, सक्दै सक्दैन, किन हो भन्नुहुन्छ। अनि हामीले भन्छौँ हामी चाहिँ मानिसहरूलाई परमेश्वरमा जोड्छौँ, जोडेपछि उनीहरूले म चाहिँ परमेश्वरमा महत्त्वपूर्ण कुरो हो भन्ने कुरो बुझ्नुहुन्छ, अनि उहाँहरू रमाउन सक्नुहुन्छ। अनि यो सजिलो छैन। अमेरिकामा मैले एउटा सङ्गति सुरु गरेँ, त्यहाँ चाहिँ कस्तो भइदियो भने 4-5जना परिवार राई लिम्बू गुरुङहरू, 3-4जना बाहुनहरूको समूह, अनि त्यसपछि 6-7जना कामी दमाई मिसिएको समूह। अनि त्यसपछि उहाँहरूलाई चाहिँ एक दिन ड्राई पिकनिक गरेको। पहिलो वर्षमा चाहिँ त्यो उहाँहरूले चाहिँ हो परमेश्वरमा हामी सबै बराबर त हो भन्ने, तर 2-3जना बाहुन साथीहरूले चाहिँ फलफुल चाहिँ खानुभयो, खानेकुरो चाहिँ उहाँले खानै सक्नु भएन। अनि त्यसपछि दोस्रो वर्ष पिकनिक गर्दाखेरि चाहिँ सबैले खाना सेयर गर्न थाल्नुभयो। त्यो भनेको विजय हो, त्यो भनेको सफलता हो, त्यो भनेको संसारले नसकेको काम हामीले गर्न सक्छौँ मण्डलीमा। त्यसैले हाम्रो लागि परमेश्वरका मानिसहरू, परमेश्वरलाई चिन्नु, परमेश्वरलाई जान्नु, आफू परमेश्वरमा हुर्काउनु चाहिँ महत्त्वपूर्ण हो। क्रिस्चियनहरूको लागि धन सम्पत्ति चाहिन्छ, तर त्यो सब थोक होइन। त्यो देखाउने मौका हामीले जब पैसा दिएको देख्छौँ, अरूलाई बाँडेको देख्छौँ, तब थाहा हुन्छ। त्यसैले हामीहरू दयालु दानी हुने एउटा तरिका चाहिँ दिन सिक्नुपर्छ। संसारमा मान्छेहरू भौतिकवादी भन्छ, जसले चाहिँ सम्पत्ति नै सम्पत्ति चाहिन्छ। अब यो तिजको बेलामा दिदीबहिनीहरू सुन पसलै जस्तो हिँडे जस्तो गरेर हिँड्नुहुन्छ, जिउभरि सुन राखेर। भएकाले जिउभरि सबै निकालेर लाउनुहुन्छ, नभएकाले मागी मागी भए पनि लाउनुहुन्छ यतिखेर। तर हामीहरू सुनले आफ्नो पहिचान बनाउँदैनौँ। हाम्रो पहिचान ख्रिस्टमा, म चाहिँ ख्रिस्टले किनेको महत्त्वपूर्ण व्यक्ति हुँ। त्यसैले दयालु दानी बनेमा पहिलो कुरो हामीले इज्जत कमाउँछौँ, मानिसहरूबाट कृतज्ञता कमाउँछौँ। दोस्रो कुरो संसारलाई हामी देखाउन सक्छौँ कि हाम्रो लागि धन सम्पत्ति सबै थोक होइन, हाम्रो लागि मानिसहरू, परमेश्वरका जनहरू, परमेश्वरलाई चिन्ने कुरो महत्त्वपूर्ण छ भन्ने कुरो देखाउन सक्छौँ। भने तेस्रो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, म दयालु दानी बनेमा म येशू जस्तै बन्दै जान्छु। हाम्रो परमेश्वर चाहिँ दिने परमेश्वर हो। हाम्रो जिन्दगी परमेश्वरले दिनुभयो। हामीले फेरिरहेको हावा परमेश्वरले दिनुभएको। हामीले पनि सास फेर्छौँ, हामीलाई निहुँ खोज्ने त्यो दुःख दिने मान्छेले पनि सास फेर्छ। हामीले पनि पानी पिउँछौँ, त्यसले पनि पानी पी पी रिस मेट्दै अझ नै म त्यसलाई काट्छु भन्दै आउँछन्, होइन? हामीलाई पनि घाम लाग्छ, त्यसलाई पनि घाम लाग्छ। त्यो परमेश्वरको प्रेम हो। यदि परमेश्वरले त्यो उसको चाहिँ सास रोकिदिएको भए त सिद्धिन्छ। तर परमेश्वरको प्रेम, ख्रिस्टको प्रेम संसारको मानिस सबैमाथि छ। हाम्रो परमेश्वर चाहिँ दिने दानी परमेश्वर हुनुहुन्छ। त्यस कारणले जब म तपाईँ र मैले पनि दिन सिक्छौँ, तपाईँ र म येशू जस्तै हुनुहुन्छ। यहाँनिर फिलिप्पी 1:11 परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रिस्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हो। येशू ख्रिस्टको धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हो। आजको संसारमा दिने कुरो होइन। हिजो म चाहिँ नि बाटोमा आउँदै गर्दाखेरि मैले चाहिँ एउटा नाटक परिकल्पना गर्दै थिएँ। अनि त्यो परिकल्पनामा चाहिँ के हुन्छ भने एउटा गाउँमा मानिसहरूले जङ्गलको एकदमै छिटो हिँड्ने फुर्तिलो बँदेलहरूलाई समात्छ अनि तालिम दिन्छ। तालिम दिएपछि तिनीहरू मोटो बनाएर बङ्गुर बनाउँछ। पहिला छिटो कुर्न सक्ने फुर्तिलो बँदेल उनीहरूले समातेर तालिम दिएपछि के बन्यो? बङ्गुर बन्यो। अनि बङ्गुरहरूलाई दौड प्रतियोगिता गर्छ, तर पहिलाको छेउटुप्पो पनि कुद्न सक्दैन। अनि त्यो चाहिँ मैले अहिलेको नेपालको शिक्षालाई तुलना गर्नलाई भनेको। पहिला एकदम गाउँमा जान्ने विद्यार्थीहरू गरेर कलेज पढाउँछन्, स्कुल पढाउँछन्, भोलि पर्सि एसईई पास गर्दाखेरि न काम गर्न जान्दछ, न खेतमा काम गर्न जान्दछ, गफ मात्र गर्न जानेछ, जिन्दगीमा केही गर्न नजाने बङ्गुरहरू तयार गर्छ। अनि त्यही कुरो सम्झिँदै मैले चाहिँ यो बङ्गुरको कथा लेखेको। अनि त्यसलाई चाहिँ मैले बदेङ्गुरहरूको, बङ्गुर पनि होइन, के अरे बँदेल पनि होइन, बदेङ्गुरहरूको दौड प्रतियोगिता भनेर मैले चाहिँ लेख्दै थिएँ। तर यहाँनिर फिलिप्पी दुईको के अरे फिलिप्पी दुईको 5 र 6 तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा थियो। हामीहरूमा चाहिँ ख्रिस्टको मन आउनुपर्छ, बदेङ्गुरहरूको मन होइन। सुँगुरहरूको विशेषता चाहिँ तिनीहरूले अरूको कल्पना गर्दैन, जहिले पनि जोत्ने हो। सुँगुरलाई तपाईँले एक दिन आएर नुहाइदिनुहोस्, त्यसलाई सेन्ट लगाइदिनुहोस्, कानमा सिक्री लगाइ, के अरे कानमा सिक्री लाउँदैन, के अरे कानमा टप लगाइदिनुहोस्, घाँटीमा चाहिँ सुनको सिक्री लगाइदिनुहोस्, कानमा फुली लगाइदिनुहोस्, कानमा होइन नाकमा फुली हालिदिनुहोस्, फेरि सुँगुर गएर जोत्छ। उसले अरूको कुरो बुझ्दैन, ऊ चाहिँ आफू मात्र आफ्नो बारेमा मात्र विचार गर्छ। आफू केन्द्रित कुहिएका सुँगुर भन्छ त्यस्तोलाई। हामी संसारमा आफू केन्द्रित कुहिएको सुँगुर, दाजुभाइसँग सम्पत्तिको लागि मुद्दा लड्ने, मान्छे काट्ने व्यक्ति बन्नलाई होइन। हामी त यहाँ दिएर उदार जिन्दगी जिउने, रमाएर जिउने जिन्दगी जिउनलाई हामी यहाँ छौँ। त्यस कारणले हामीहरू चाहिँ दानी बन्न सिक्नुपर्छ। येशूले दिनुभयो, हामीले पनि दिन सिक्नुपर्छ। त्यसैले हामीहरू दयालु दानी बनेमा पहिलो कुरो इज्जत र कृतज्ञता कमाइन्छ। दोस्रो कुरो हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरो छ के छ भन्ने कुरो हामी संसारलाई देखाउन सक्छौँ। कहिलेकाहीँ उहाँहरूले तार खुस्केको पनि भन्नुहुन्छ, ठिक छ, केही हुन्न। तेस्रो कुरो हामी येशू जस्तै बन्दै जान्छौँ भने चौथो मेरो पछि पछि भन्नुहोस्, म दयालु दानी बनेमा मैले आफ्नो विश्वासलाई बलियो बनाउँछु। हामीले चाहिँ हाम्रो विश्वासलाई पनि बलियो बनाउँछ। हामी विश्वासमा दरिलो हुँदै जान्छौँ। म क्रिस्चियन हुँदाखेरि कसरी कसरी म चाहिँ नि अब 2 वर्षमा बुद्धिस्ट स्कुलमा पढेको, लामा पढेको, अनि मेरो लामा गुरुले आएर त झापटले हानिदिनु भयो, झापट झापट लाउनु भयो। अनि त्यति मात्र होइन, उहाँले धम्की दिनुभयो, तँलाई म 1 वर्षभित्र मेरो मन्त्र गरेर सिधाइदिन्छु भन्नुभयो। घरमा गएपछि साँच्चैकै सिधाइदिनुहुन्छ क्या हो जस्तो पनि लाग्यो, डर पनि लाग्यो। तर उहाँ बितेको अहिले 20 वर्ष भयो, म अझै जिउँदैछु, सिधा छैन। त्यतिखेर मलाई डर लाग्थ्यो, अहिले त मलाई छेउटुपो पनि डर लाग्दैन।
पहिला पहिला नाकले छुन्छ, के केले छुन्छ, योले भूतले छुन्छ, उतले छुन्छ, के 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 भन्नुहुन्छ गाउँतिर। सुरु सुरुमा क्रिस्चियन हुँदाखेरि हो कि क्या हो जस्तो लाग्थ्यो, अहिले त होइन प्रियहरू। यति बल के अरे आँटा छ हाम्रो परमेश्वरलाई न्यु खोज्नु भनेको काँडालाई लात्ताले हान्नु जस्तै हो। हान्नेलाई दुख्छ, हामीलाई के हुनु? हाम्रो सुरक्षामा संसार बनाउनु हुने, संसारलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले हामीले परमेश्वरलाई भरोसा राखेर, उहाँमा भरोसा राखेर दिन सिक्यो भने हाम्रो विश्वास पनि बढ्छ। मेरो व्यक्तिगत घटनाको कुरो गर्दाखेरि म 3 वर्षमा आमाले त्यागेको, 6 वर्षदेखि अर्काको घरमा भाँडा माझेर बसेको, काठमाडौँ आउँदाखेरि 1250 रुपियाँ लिएर आएको। कसरी आएँ मलाई चाहिँ नि, म त त्यतिखेर मेरो जोस चाहिँ कस्तो थियो भने म मऱ्यो भने स्वर्ग गइहाल्छु, अलिअलि पढ्न लेख्न आइहालेको छ, म पढ्दिनँ भन्ने मान्छे। मलाई सिकाउने सरले चाहिँ होइन तिमी पढ्नुपर्छ भनेर उहाँले पठाउनु भयो पढ्नलाई। अनि पैसा थिएन, पैसा छैन भन्दै बसेको भए, त्यो सरले नभनेको कुरो के अरे भनेको कुरो नसुनेको भए आज म यहाँ हुन्न थिएँ। तर खुसीको कुरो सुनेर आइयो। अप्ठ्यारो थिएन भन्न खोजे होइन, अप्ठ्यारो थियो, तर ती अप्ठ्यारोमा जुत्दा, सङ्घर्षमा हिँड्दा, भरे के खाने। म काठमाडौँमा त्यो कुनै कुनै बेला यस्तो थियो, अब यो महिना चाहिँ कसरी पेट पाल्ने, अनि दसैँको बेलामा फलानु चाहिँ चर्चले क्याम्प राखेको छ, त्यहाँ गएपछि 4 दिन त्यहाँ पेट भर्यो। अनि त्यसपछि फेरि यसो खोज्ने, तिमीहरूको चर्चमा पनि प्रोग्राम छ, छ, अब त्यहाँ चाहिँ त्यो कलेजमा पढ्ने विद्यार्थीहरू, अनि ल त्यसो भए म 3 दिन त्यहाँ आउँछु, 3 दिन त्यहाँ पेट भर्यो। त्यो दिन पनि थियो, ओके। तर त्यो दिन भएर आउँदाखेरि र आज यहाँ आइपुग्दाखेरि अब चाहिँ मैले जानेको छु, हामीलाई खुवाउनु हुने चाहिँ उहाँ हुनुहुन्छ, हामीलाई पुर्याउनु हुने उहाँ हुनुहुन्छ। त्यस कारण मैले अहिले एउटा किताब लेख्दैछु, त्यो किताबमा चाहिँ रुखमाथिको कछुवा भनेर। कछुवाले रुख चढ्न सक्दैन, त्यो ढ्याप्रे छ नि, त्यो कसै गरेर त्यो रुख चढ्दैन। त्यहाँ रुख छ भने रुखमाथि कछुवा भेट्यो भने त्यो कसैले बोकेर राखिदिएको हो। अनि म पनि त्यस्तै हो, परमेश्वरले, तपाईँ पनि त्यस्तै हो, हामीहरू त्यस्तै हो। हामीसँग भएको सबै थोक परमेश्वरले गरेको काम र हामीले आफूसँग थोरै हुँदै दिन सिक्ने हो। काठमाडौँमा त्यो अब म स्कुल चलाउन थालेको 5 वर्ष भयो, तर प्राय चिया मैले किन्छु, खाजा मैले किन्छु। अनि त्यसपछि अहिले शिक्षाका सरहरूले भन्छ, उहाँहरूले चाहिँ कहिलेकाहीँ चाहिँ विचार गर्छ म अमेरिकामा भएपछि अब चाहिँ मैले के के नै पैसा ल्याए जस्तो पनि ठान्नुहुन्छ। अनि फेरि उनीहरूले चाहिँ म एउटा चाहिँ स्कुटरमा खुरुर कुदेको देखेपछि उनीहरू आफू चाहिँ गाडी चढेर आउने, आफूहरू चाहिँ महँगो जुत्ता लाएर आउने, म चाहिँ सिम्पल लुगा लाउने, तर फेरि चिया मैले किन्ने, कफी मैले किन्ने, खाजा मैले किन्ने। अनि त्यसपछि दुई चारजना सरले चाहिँ चिन्नु भएको छ, यो लामा सर चाहिँ दानी छ। मैले अब बुझेँ यो पैसा भएकोले चाहिँ दिने चिज होइन रहेछ, यो मन भएकाले दिने चिज रहेछ। त्यस कारण तपाईँ र म चाहिँ मन भएका मानिसहरू हुनुपर्छ। सम्पत्तिमा निसासेर मर्नेहरू बन्नु हुँदैन, तर जे छ त्यो बाँडीचुँडी दुःख सुखसँग खान सिक्ने मान्छे बन्न सिक्नुपर्छ। त्यसो गरेमा पहिलो कुरो कृतज्ञता र इज्जत कमाइन्छ। दोस्रो कुरो मैले मेरो जीवनमा संसारलाई के हो महत्त्वपूर्ण कुरो भनेर देखाउन पाउँछु। चौथो कुरो म येशू जस्तै बन्दै जान्छौँ। पाँचौँ कुरो मैले आफ्नो विश्वासलाई बलियो बनाउँछु भने के अरे चौथो कुरो, पाँचौँ मेरो पछि पछि भन्नुहोस्, म दयालु दानी बनेमा मैले स्वर्गमा सम्पत्ति जोड्छु। अब यहाँनिर एउटा चाहिँ नि रहस्य छ के, हामीहरू मर्दाखेरि सँगसँगै यहाँ भएको सम्पत्ति लिएर जान चाहिँ पाउँदिनौँ, छैन, त्यसको व्यवस्था छैन। तर यहाँ बस्दै पहिला पठाउन चाहिँ मिल्छ। येशूले घरिघरि दोहोऱ्याएर तिमीहरूले स्वर्गमा धन जम्मा गर, जहाँ किरा लाग्दैन, हिरा के अरे चाहिँ नि चोर लाग्दैन, बिग्रिँदैन, धमिरा लाग्दैन, त्यहाँ चाहिँ तिमीहरूले धन सम्पत्ति थुपार भनेर सिकाउनु भएको छ। अनि यहाँनिर फेरि त्यही 17 पद अघि हामीले पढेको चाहिँ तिमीहरूको खातामा जम्मा हुने नाफाको चाहना गर्छु। तिमीहरूको खातामा जम्मा हुने नाफाको चाहना गर्छु। तिमीहरूले स्वर्गमा चाहिँ प्रशस्त इनाम पाउँछौ, त्यसको चाहिँ म चाहना राख्छु भन्छ। अनि म चाहिँ पहिला बुद्धिस्ट शिक्षामा हुर्केकोले बुद्धिस्ट शिक्षामा चाहिँ माग्ने चिज चाहिँ अनि त्यसपछि त्यो मागेर खाने चाहिँ अलिकति राम्रो मानिन्न। अनि म लामो समयसम्म त्यो कुरोबाट बाहिर निस्किनलाई टाइम लाग्यो। अनि दोस्रो कुरो चाहिँ म चाहिँ कम्प्युटर प्राविधिक भएकोले मलाई पछि मैले कम्प्युटरको काम गर्न थालेपछि मलाई पैसाको अभाव खासै भएन। कम्प्युटर जसको पनि बिग्रिने, जसलाई पनि चाहिने, काम पाइहाल्ने। तर पनि मैले अमेरिका छोडेर नेपाल आउने बेलामा चाहिँ मलाई अलिअलि चिन्ता लाग्यो, तलब कहाँ खाने। अनि एकचोटि मेरो छोरोले भनेको, तपाईँ साँच्चै नेपाल जाने हो? जाने हो। त्यतिखेर ऊ सानो थियो, मलाई पनि चिन्ता लाग्न थाल्यो, तपाईँ नेपाल गएपछि तपाईँसँग चिया खाने पैसा हुन्छ हुन्न सोध्थ्यो कि त्यसले। अनि त्यसपछि अहिले चाहिँ मैले के जानेको छु भने, पहिला पहिला मलाई चाहिँ नि यसरी पाएको मान्छेहरूकोमा चाहिँ नि पाहुना लाग्दाखेरि मलाई अप्ठ्यारो लाग्छ, उहाँहरूले मेरो सेवा गर्ने जस्तो लाग्छ क्या। म व्यक्तिगत रूपमा म अरूको सेवा गर्न चाहन्छु, तर मेरो लागि कसैले केही नगरोस् जस्तो लाग्छ। म मेरो छोराछोरीलाई पनि के भनेको छु भने, तिमीहरूलाई सम्पत्ति जोडेर त म राख्छु, तर सकेसम्म म तिमीहरूलाई चाहिँ मलाई हुर्काउने काम चाहिँ नगर्नु। मैले चाहिँ तिमीहरू जहाँ जहाँ जान मन लाग्छ जानु, म चाहिँ नि फेरि 4-5 जना अरू मेरै उमेरका अथवा त्यस्तो ग्याङ खोज्छु, अनि एक्लै अर्कालाई स्याहार गर्छु, जतन गर्छु, अनि जतन गरेर मरौँला, जतन गरेर एकअर्काको ठेगाना लाउँला, तिमीहरू मेरो लागि चिन्ता नगर है। अनि मेरो सपना पनि म छोराछोरीको पैसा खमाएर खाएर बस्ने सपना छैन। अहिले मैले चाहिँ अलिअलि जोगाएर अब 70 वर्ष, 80 वर्ष, 90 वर्षसम्म बाँच्ने प्रार्थना छ। बाँच्यो भने कसरी चाहिँ पुऱ्याएर बाँच्ने, छोराछोरीलाई नमागिकन कसरी जिउने, त्यो सोध्छु अहिले। त्यसरी पैसा जम्मा गर्दैछु। म चाहिँ नि उनीहरूको पैसा खाएर बाँच्न चाहन्न। तर अहिले मैले चाहिँ नि सिकेको चाहिँ, म यसरी बाटोमा के अरे यसरी आउँदाखेरि दिदीले मलाई मौका दिनुभयो हो। दिदीले जुन त्याग गर्नुभएको छ, जुन मेहनत गर्नुहुन्छ, त्यसको इनाम परमेश्वरले दिनुहुन्छ। अनि म आउँदाखेरि त्यो त मैले पनि बाँडेर खान पाएँ कि। अनि मैले चाहिँ नि आमा बुवालाई ल ठिक छ आमा, तपाईँले पकाएको खाना म खान्छु, ल बुवा तपाईँसँग गफ गर्छु। गर्दाखेरि चाहिँ हामीले पाउने इनाम फेरि बुवाले पनि पाउनुहुन्छ। त्यस कारणले मैले वचन तयार गर्नु, बुवा आमाले खाना पकाउनु, तपाईँहरूलाई कुचो लाउनु, तपाईँहरू खुसी भएर चर्चमा आउनु, यी सबैमा परमेश्वरले इनाम दिनुहुन्छ। तर यसको फाइदा चाहिँ के छ भने हामी सबैले बाँडीचुँडी गरेर पाउँछौँ। त्यसैले अहिले चाहिँ मैले ठिक पहिला पहिला मलाई त्यो पैसा उनीहरूले चाहिँ त्यो दिन आउनुहुन्छ नि, ल तपाईँलाई चाहिँ पकेट म त्यो दिन चाहिँ मलाई त दाँतै फुकाल्न आए जस्तो लाग्ने कि, कस्तो नरमाइलो लाग्ने। आजकल चाहिँ मैले हुन्छ दिनुभएको ल ल्याउनुहोस् ल्याउनु, किनभने त्यो मैले लिइदिँदाखेरि त्यसको इनाम परमेश्वरले उहाँलाई दिनुहुन्छ। त्यस कारणले उहाँलाई इनाम दियोस् भनेर पनि आजकल चाहिँ मैले माग्छु। म कहीँ जाँदैछु भने म चाहिँ जाँदैछु है, यता जाँदैछु, पेट्रोल खर्च किन्ने हो भन्छु। अनि साथीहरूले ल म पेट्रोल खर्चको ई सेवा पठाइदिन्छु नि भन्नुहुन्छ, ल ल्याउनुहोस्। त्यसो गर्दा के हुन्छ भने जसले मलाई पेट्रोल किनिदिनुहुन्छ, मैले यहाँ तपाईँहरूलाई सेवा गर्छु, म बाटोमा आउँछु, त्यसको इनाम परमेश्वरले मलाई दिनुहुन्छ। मलाई मात्र होइन, त्यसको इनाम त्यो ई सेवामा पेट्रोल हाल्ने मान्छेले नि पाउनुहुन्छ। ओके, त्यसैले म दयालु दानी बनेमा मैले इज्जत र कृतज्ञता कमाउँछु। मैले संसारलाई हाम्रो लागि के महत्त्वपूर्ण कुरो छ भन्ने कुरो पनि देखाउन सक्छु। हामी येशू जस्तै बन्दै जान्छौँ। अनि त्यसपछि हामीले आफ्नो विश्वासलाई बलियो बनाउँछौँ र हामीले स्वर्गमा सम्पत्ति जोड्छौँ भने अब तपाईँले मेरो पछि पछि भन्नुहोस्, म दयालु दानी बनेमा मैले परमेश्वरलाई प्रसन्न तुल्याउँछु। यो कुरो पक्का गरी बुझ्नुहोस्। अहिले धेरै चर्चहरूमा जवानहरूले चाहिँ नि गिटार बजाउँदाखेरि परमेश्वर प्रसन्न हुन्छ भनेर बुझ्छ। अवश्य पनि क्रिस्चियन छोराछोरीहरूले खुसी साथ परमेश्वरको प्रशंसा महिमा गर्दाखेरि चाहिँ खुसी हुनुहुन्छ। तर पनि अझ तपाईँहरूले कल्पना गर्नुहोस् है, मेरो घरमा मेरो छोरो छ, त्यो छोरोले चाहिँ नि पढ्न लेख्न जम्मै छोडिदिने र एउटा गिटार लिएर चाहिँ नि मेरो बुवा लामा यसरी यस्तो भनेर गीत मात्र गाएर बस्ने, नपढ्ने, अल्छी गर्ने।
गर्यो भने त्यहाँबाट म प्रसन्न हुन सक्छु कि सक्दिनँ? सक्दिनँ नि। म त कहाँ प्रसन्न हुन्छु, उसले मेरो कुरै नगरे पनि उसले चाहिँ नि मेहनत गरेर पढ्ने, राम्रो पढ्ने। अनि त्यसपछि कहिलेकाहीँ भन्ने, ए के अरे त्यो साथी, त्यो चाहिँ फलानु साथीलाई चाहिँ म्याथ आउँदैन रहेछ, म त्यसलाई चाहिँ दिनको आधी घन्टा सिकाउँछु, त्यो सुन्दाखेरि पनि मजा लाग्छ। अनि त्यसपछि त्यो फलानु चाहिँ नि विद्यार्थीको चाहिँ कपी रहेनछ, बुवा अलिकति कपी किनिदिनुहोस् न, अथवा म दुईवटा कपी उसलाई दिन्छु है भन्यो भने, हो छोरो देऊ देऊ देऊ, म अर्को फेरि किनिदिइहाल्छु नि भन्छु। छोराले मेरो गुणगान गाएर बसेर होइन, तर छोराले छोरा भएर मैले दिएको जिम्मेवारी पुरा गर्दाखेरि म प्रसन्न हुन्छु। हाम्रो परमेश्वर चाहिँ हप्प परेर रिसाएर बसेको फकाउनु पर्ने स्कुलको हेडसर पनि होइन, घरको बुवा पनि होइन। उहाँ संसारलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँलाई गिटार बजाएर खुसी पार्नु पर्दैन। तर हामीले जे गर्छौँ दिल लाएर खुसी भएर आनन्द भएर गर्दाखेरि चाहिँ त्यहाँबाट परमेश्वर प्रसन्न हुन्छ। अनि एउटा चाहिँ हाम्रो छोराछोरीहरूले आफ्नो खेलाउन अर्कोसँग बाँडीचुँडीकन खेलेको, खानेकुरो बाँडीचुँडीकन खाएको, मिलेर जिएको देख्यो भने हामीलाई आनन्द लागे जस्तै संसारमा क्रिस्चियनहरू आफूसँग भएको थोरै बाँडीचुँडी गरेर रमाएर हाँसेर जिएको देख्यो भने परमेश्वरले भन्नुहुन्छ यो मेरो छोरो हो, यो मेरो छोरी हो, त्यसमा चाहिँ उहाँ प्रसन्न हुनुहुन्छ। फिलिप्पी 4:18 भन्छ, मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु, इपाफ्रोडिटसद्वारा पठाइदिएको तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। यहाँ चाहिँ नि इपाफ्रोडिटस भन्ने मान्छे चाहिँ थुप्रै दिन लाएर, यो चाहिँ एक दिनको कुरो होइन, नेपालमा जस्तै मेचीदेखि महाकालीसम्म हिँड्नु पर्यो भने कम्तीमा पनि 18 दिन लाग्छ। एकदम छिटो हिँड्ने जवानले हिँड्यो भने 18 दिन लाग्छ। तपाईँहरू हिँड्यो भने, हामी हिँड्यो भने त खोइ कति दिन लाग्छ ठ्याक्कै थाहा छैन। तर नेपालभन्दा पनि करिब करिब 3 महिना लाएर त्यो इपाफ्रोडिटस भन्ने मान्छे चाहिँ फिलिपीबाट पावल जेलमा भएको त्यो ठाउँसम्म हिँडेर जान्छ। हिँडेर गएपछि त्यो गरिबहरूले जम्मा गरेको अलिकति पैसा पाउँछ। पाएपछि यहाँनिर चाहिँ त्यो पाएर म तृप्त भएको छु। अनि त्यसको त्यो भेटीको विषयमा, त्यो पैसाको सहयोगको विषयमा चाहिँ यसरी भन्छ, परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान भनेको छ। हामीलाई परमेश्वरले पुर्याउन चाहनुहुन्छ, हामीलाई परमेश्वरले प्रशस्त गरिदिन चाहनुहुन्छ, तर त्यसमा उहाँको शर्त चाहिँ के छ भने हामीहरू दयालु दानी बन्न सिक्नुपर्छ। कहिलेकाहीँ चाहिँ मलाई अनौठो लाग्छ, हामी चाहिँ धनी बाउको गरिब छोराछोरी, संसार सबै परमेश्वरले बनाएको, तर परमेश्वरले हामीलाई जिम्मेवारी नदिएको, किनभने त्यसले उडाइदिन्छ भनेर। त्यस कारण हामी चाहिँ भरपर्दो मान्छे बन्न सिक्नुपर्छ, हामी दानी मान्छे बन्न सिक्नुपर्छ। हामीसँग भएका सबै थोक परमेश्वरको हो। हामीहरू चाहिँ एक किसिमले भन्ने हो भने ब्याङ्कको हो, त्यो पैसा बाँड्ने मान्छे हुन्छ नि, त्यस्तै हो क्या। उसले चाहिँ पैसा आउँदाखेरि पनि यो अर्काको पैसा हो, जाँदाखेरि पनि उसलाई खासै दुख्दैन थियो, अर्काकै पैसा बाँड्या हो। अनि यसरी नै हाम्रो जिन्दगीमा भएका सबै थोक परमेश्वरको हो। त्यति हो कि हामीले हाम्रो हातमा अलिकति खेलाउन पाउँछौँ, चलाउन पाउँछौँ। त्यसैले हामीले हाम्रो माइन्डसेट नै चेन्ज गर्नुपर्छ। मसँग भएको थोक परमेश्वरको हो, त्यसलाई हामीले ठिक तरिकाले चलाउन सिक्यौँ भने हामीले थप जिम्मेवारी पाउँछौँ। र हामीले दयालु दानी बन्न सिक्यौँ भने इज्जत र कृतज्ञता कमाउँछौँ। हामीले संसारमा के महत्त्वपूर्ण कुरो छ भन्ने कुरो संसारलाई देखाउन सक्छौँ। हामी आफै येशू जस्तै बन्दै जान्छौँ। हामी आफू विश्वासमा बलियो बन्दै जान्छौँ। हामीले स्वर्गमा धन थुपार्छौँ र यहाँबाट परमेश्वरको आदर हुन्छ र परमेश्वरको प्रशंसा हुन्छ। त्यसैले अहिले चाहिँ नि फिलिप्पी 4:19 एकचोटि हामी कण्ठ गर्ने कोसिस गरौँ है त। तपाईँले मेरो पछि पछि भन्नुहोस्, फिलिप्पी 4:19। अहिले त जोस आएन। फिलिप्पी 4:19, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। फिलिप्पी 4:19। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। हामीहरू दानी बन्न सिक्यो भने हाम्रो आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ, त्यो पनि परमेश्वरको महिमाको सम्पत्ति अनुसार। अब दानी हुने तरिका चाहिँ दुईटा छ, दुईटा नभनौँ तिनवटा भनौँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। एउटा चाहिँ आफ्नो बलबुत्ताबाट, अनि एउटा चाहिँ परमेश्वरको भरोसाबाट, अनि एउटा चाहिँ मेरो सनकबाट। अहिले मैले तिनवटा बनाएँ, एउटा बलबुत्ता, एउटा परमेश्वरमा भरोसा राखेर, एउटा चाहिँ मेरो सनकबाट है, सन्केर दिने के। अहिले चाहिँ नि थुप्रै ठाउँमा चाहिँ नि त्यो कहाँनिर पास्टरले के भनिदिन्छ त्यही सुनको औँठी पनि खोलेर दिएर आउँछ, घडी खोलेर दिएर आउँछ, के के गर्नेहरू पनि छ। त्यो चाहिँ सनक हो, त्यो चाहिँ जङ्गिएको चिज हो। त्यस्तो गर्नु हुँदैन। हामीहरू चाहिँ नि सोचेर विचार पनि गर्नुपर्छ है। एकातिर चाहिँ नि फेरि एकदमै नापतौल गरेर यति गर्नु पनि हुन्न। त्यस कारणले हामीले चाहिँ नि अलिकति विचार गरेर प्रभुमा भरोसा राखेर हामीले चाहिँ दानी बन्न चाहिँ सिक्नुपर्छ। अब दानी कहाँबाट सुरु गर्ने भन्दाखेरि पहिलो कुरो तपाईँले फेरि याद गर्नुहोस्, पैसा मात्र होइन, तपाईँको समय, तपाईँको खानेकुरो, तपाईँको सरसामान र अनि पैसा पनि हो। पहिलो कुरो जस्तै तपाईँले यहाँ चाहिँ नि चामल ल्याउनु भएको छ, अस्तितिर मैले मकै ल्याएर देखाएको छु, फलफुल तपाईँले जे जे उत्पादन गर्नुहुन्छ त्यहाँबाट तपाईँले जति कमाउनुहुन्छ, जति जोड्नुहुन्छ त्यसलाई 10 भाग लाउने, एक भाग चर्चमा लगेर ल्याउने। अहिले युट्युबतिर गयो भने त्यहाँ चाहिँ कहाँनिर दशांश दिनु भनेर लेखेको छ भनेर न्यु खोज्नेहरू पनि छन्। क्रिसमस कहाँ डिसेम्बर 25मै मनाउनुपर्छ भनेर न्यु खोज्नेहरू पनि छन्। त्यसो त फेसबुकमा गएले कम्प्युटर चलाउनुपर्छ भनेर लेखाएको छैन, मोबाइल चलाउनुपर्छ भनेर पनि देखाइदिएको छैन, थुप्रै कुरो छैन नि होइन र। तर हामीसँग परमेश्वरले गिदी दिनुभएको छ नि, गिदी चलाउने हो नि, जे कुरो गर्नुपर्ने हो त्यो ठिक कुरो चलाउने हो नि। त्यस कारणले हामी क्रिस्चियनहरू चाहिँ जति कमाउँछौँ त्यसको 10 भागको एक भाग छुट्याएर चर्चमा दिन सिक्नुपर्छ। तपाईँले त्यो दिन सिक्दाखेरि त्यसले तपाईँलाई अघि भनेका सबै फाइदाहरू हुन्छ र तपाईँ र म बलियो बन्दै जान्छौँ। सनकमा नदिनुहोस्, कसैले तपाईँलाई के अरे चाहिँ हो परमेश्वरले आशिष दिन्छु त्यसको भरमा पनि नदिनुहोस्, तर विचार गरेर मनन गरेर जहाँ आवश्यक पर्छ त्यहाँ दिनुहोस्। त्यत्तिकै सनकमा दियो भने त फेरि हात थाप्नेको अभाव कहाँ छ? जहाँ पनि छ माग्ने मान्छे, अभावै अभाव छ। हामी चाहिँ नि माग्नु पर्यो भने के अरे त्यो अमेरिकामा एकदमै लाजमर्दो कुरो चाहिँ के अरे एकदमै महँगो गाडी सरर चढेर अनि चर्चमा सित्तैमा बारेको आलु थाप्न आउँछ। त्यत्रो महँगो गाडी चढ्न सक्नेले आलु त किनेर खानु नि। पसलमा गएर लुगा नयाँ किन्ने, अनि त्यसपछि त्यो ट्याग चाहिँ नि प्लास्टिकले बेरेर यता लुकाएर पार्टीमा जाने, अनि नयाँ लुगा देखाउने, अनि फेरि लगाइसिदिएपछि फेरि त्यो पसलमा गएर फिर्ता दिन्छ। त्यस्तो गर्नुहुन्न। त्यस कारणले पहिलो कुरो हामीले दशांश दिन सिक्नुपर्छ। जति कमाइ गर्नुहुन्छ त्यसको 10 भागको एक भाग हामीले चर्चमा लगेर दिन्छौँ। चर्चमा जम्मा भएको पैसाले यो बिल्डिङ सम्हाल्छौँ, यहाँ भएका तपाईँहरूका चाहिँ केटाकेटीहरूले चाहिँ खानेकुरो खान्छ, यहाँ भएका चाहिँ सामानहरू मर्मत हुन्छ, सबै कुरो हुन्छ। त्यस कारणले चर्च चल्नलाई तपाईँ र मैले चर्चलाई दिन सिक्नुपर्छ। तपाईँहरू जसले दशांश भेटी दिनुभएको छैन, अब दिन सुरु गर्नुहोस्। तपाईँहरूले जसले दिइराख्नु भएको छ यसपालिदेखि तपाईँहरूले क्रिस्टलाई बर्थडे गिफ्ट दिन थाल्नुहोस्। क्रिसमसमा जति खर्च गर्नुहुन्छ त्यति खर्च छुट्याउने, अनि त्यसपछि तपाईँले छिमेकीलाई केही किनेर दिनुपर्छ कि आपतमा परेको मान्छेलाई केही दिनुपर्छ कि गर्ने। जस्तै उदाहरणको लागि मैले एउटा प्र्याक्टिस गरेको चाहिँ काठमाडौँमा मैले मोमो पसलमा मोमो खान जाँदाखेरि मोमो पसल कति छ र त्यो 100 रुपियाँ 120 रुपियाँ पर्छ मोमो एउटाको। अनि त्यो खायो, अनि त्यो मोमो पसलेहरूको त्यो पसलमा यसो हेऱ्यो, अनि कुनै बेलामा सानो फुच्ची पर्छ, कुनै बेलामा आमा पर्छ, कुनै बेलामा बाजे पर्छ। अनि पसलेलाई भन्ने, साउजीलाई भन्ने, साउजी ऊ त्यो टेबललाई चाहिँ पैसा नलिनुहोस् है, त्यसको पनि म तिर्छु भनेर तिरेर हिँडेँ। त्यसो गर्दाखेरि त्यो मान्छे कसले मेरो पैसा तिर्यो भनेर उसलाई पनि अचम्म लाग्ने।
साउजीलाई पनि होइन यो मान्छे कस्तो रहेछ, अर्काको लागि चाहिँ मोमो किन्ने मान्छे। तपाईँहरूले चिया किनेर यसो प्र्याक्टिस गर्नुहोस् त, कहिलेकाहीँ चाहिँ पसलमा जानुहोस्, आफू पनि चिया खानुहोस् अनि कहीँ नचिनेको मान्छेको चियाको पैसा तिरेर गएर हेर्नुहोस् त कस्तो हुन्छ। अलिकति पैसा छुट्याउने, अनि त्यसपछि छिमेकीको छोरोलाई वर्षभरि पुग्ने कपी किनिदिने, डट पेन किनिदिने। धेरै चाहिन्छ भन्ने होइन, तर दिनलाई सुरु गर्न सिक्नु पर्यो। छिमेकीलाई चाहिँ नि ल तपाईँ 5वटा कुखुरा पाल्नुहोस् भनेर चल्ला किनिदिने गर्न सकिन्छ। प्रियहरू, हामीहरू दिने व्यक्तिहरू बन्नुपर्छ। हामीहरू चर्चमा पनि दिने, अरूलाई पनि दिन सिक्ने, बाँडीचुरी गर्न सिक्ने र सरकारलाई ट्याक्स दिने। तपाईँ हामी बिजनेस गर्नेहरू छ भने, व्यवसाय गर्नेहरू छ भने हामीले सरकारलाई ट्याक्स तिरेर के हुन्छ भन्नु हुँदैन। हामीले चाहिँ म यो देशमा छु, क्रिस्चियनहरूको कारणले यो देश सम्पन्न बन्नुपर्छ, क्रिस्चियनहरूले ट्याक्स तिर्नुपर्छ, क्रिस्चियनहरूले समाजमा अरूले भन्दा एक कदम अगाडि गएर दान दिन सिक्नुपर्छ। हामीहरू अगाडि हुनुपर्छ। प्रेरित 20:35 भन्छ, मैले सबै कुरामा तपाईँलाई उदाहरण दिएको छु कि तिमीहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। कडा परिश्रम गरेर निर्धा भनेको जो आफै सक्दैन, कमजोर छ, तिनीहरूलाई हामीले सहयोग गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा अझ दिनु धन्य हो। अस्तिको दिनमा चाहिँ त्यो छुट्टीको दिनमा म धादिङमा गएको थिएँ। अनि धादिङमा त्यहाँ धादिङको त्यो बुढा नीलकण्ठ भन्ने नगरपालिकामा चाहिँ त्यहाँ भएका चर्चहरूले मिलेर एक दिनको एउटा भेला राखेको थियो। अनि त्यहाँको पास्टरले चाहिँ नि बताउँदै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ एउटा पुल चाहिँ एकदम अप्ठ्यारो, नगरपालिकालाई भनेको उनीहरूले पनि पुल नहालिदिने, अरूलाई भनेर पनि हुँदैन, केही भएर नभएपछि अनि त्यसपछि एउटा चर्चले चाहिँ विश्वासीहरूलाई कुरो गरेर त्यहाँ चाहिने पैसा उठाएर पुल बनाइदिएछ। ल अब 15 वर्षको लागि पुल हामीले बनायौँ, हाम्रो चर्चले बनायौँ, या छ भनेपछि समाजका मान्छेहरूले चाहिँ ल चर्चले पुल बनाइदियो। चर्चका विश्वासीहरूले मुठी खोल्यो, पुल बन्यो। अहिले त्यो पुरै नगरपालिकामा त्यो चर्चका मान्छेहरू त फरक हुँदो रहेछ। हामी चाहिँ बजेटको लागि झगडा गरेर बस्ने, उनीहरू आफै पैसा निकालेर बनाइदियो। अनि मेरो गाउँतिर पनि पहिला पहिला के अरे क्रिस्चियन भन्यो भने गाली गर्नुहुन्थ्यो। अनि गालीमा चाहिँ उहाँहरूले एउटा चाहिँ हाम्रो गाउँमा चाहिँ यो पानी नचल्ने धर्म भन्थ्यो, अर्को चाहिँ दिदीबहिनी बिहा गर्ने धर्म भन्थ्यो। यिनीहरू खत्तम हो क्रिस्चियनहरू, यिनीहरू चाहिँ एकदम अनौठो धर्ममा लागेको भन्नुहुन्थ्यो। तर फेरि समाजमा त्यो कुवा बनाउनु पर्यो, पुल थाप्नु पर्यो भने क्रिस्चियनहरूलाई ल्याएर तिनीहरूलाई अध्यक्ष बनाउँथ्यो। यिनीहरूले चाहिँ नि बेइमानी गर्दैन, यिनीहरू इमान्दार हुन्छ। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ अब क्रिस्चियनहरूले केही बिगाऱ्यो भने तपाईँ क्रिस्चियन भएर पनि त्यस्तो गर्ने भनेर सोध्छ कि उहाँहरूले। उहाँहरूलाई थाहा छ कि क्रिस्चियन भएको राम्रो हुन्छ, अनि त्यो हाम्रो चिनारी हुनुपर्छ है। त्यस कारणले परमेश्वरलाई महिमा होस्। यो लामो सागुमा तपाईँहरू तारा चाहिँ चम्किनुपर्छ। तपाईँ मान्छे त्यस्तो भए पनि दिने कुरोमा तपाईँ अगाडि हुनुपर्छ। त्यसो गर्यो भने तपाईँले कृतज्ञता कमाउनुहुन्छ। तपाईँले चाहिँ नि यिनीहरूको लागि धन सम्पत्ति मात्र सबै थोक होइन, तर उसको विश्वास महत्त्वपूर्ण रहेछ भन्ने कुरो देखाउन पाउनुहुन्छ। तपाईँ येशू जस्तै देखिनुहुन्छ, तपाईँको विश्वास पनि बढ्छ, तपाईँको स्वर्गमा धन पनि जम्मा हुन्छ र यहाँबाट परमेश्वरको महिमा हुन्छ। त्यस कारणले हामी आउनुहोस्, प्रार्थना गरौँ। प्रभु मलाई दयालु दानी हुन सहायता गर्नुहोस्, मलाई सिकाउनुहोस्, मसँग जति छ त्यहाँबाट म दानी बन्न सुरु गर्छु। प्रभु परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद भन्छु। आज यसरी आएर तपाईँको वचनबाट उत्साह दिने मौका दिनुभयो। यी मानिसहरू तपाईँका हुन्, यहाँ भएका मानिसहरू तपाईँकै हुन्, यहाँ भएका सबै सम्पत्ति थोक संसार तपाईँकै हो। प्रभु हामीलाई त्यो मन हाम्रो गिदीमा हालिदिनुहोस्। त्यो कुरो मनन गर्दै हामी जे छ त्यसमा रमाउँदै हाँसेर जिउनलाई हामीलाई सहायता गर्नुहोस्। र हामी उद्धार भएको देखेर, हामी दानी भएको देखेर, हामी दयालु भएको देखेर संसारका मानिसहरूले हामीबाट देख्न सकौँ परमेश्वरलाई चिन्नु, परमेश्वरमा हुनु असल चिज हो भन्ने कुरो। प्रभु यो लामो सागुमा उहाँहरूको जीवनबाट तपाईँको महिमा भएको होस्।
येशू प्रभुको नाममा आमेन। हुन्छ, धेरै धन्यवाद।